युवाहरूको बलिदान र रगतले पोतेर बनेको सरकारले देशै कायापलट बनाउने सम्भावना छ। 8 कक्षा फेलले चलाएको देश जहिले पनि फेल भयो, कहिले पनि माथि जान सकेन भनेर विभिन्न टीका टिप्पणी र प्रश्नहरू आइरहने गर्दथे। यो पटक भने सबैजना सफल विज्ञ र नीति नियम बुझेका पढे लेखेका व्यक्तिहरू मन्त्री बन्नुभएको छ। पक्कै पनि दर्शकवृन्द, जहिले पनि फेल भएको देशलाई यसपटक भने उत्कृष्ट नम्बर दिलाएर सफल बनाउनु पर्नेछ। फेरि पनि असफल बनाउने जिम्मा कुनै पनि मन्त्रीहरूलाई हुने छैन। जसरी हुन्छ यो पटक भने सबैजना मिलेर सफल पार्नुपर्नेछ। पहिलो र दोस्रो चरण गरेर दुईचोटि मन्त्रीमण्डल गठन भइसकेको छ। अझै पनि पूर्ण रूपमा मन्त्रीमण्डल गठन भइसकेको छैन। मन्त्रीमण्डल गठनमा ढिलासुस्त भयो भन्दै विभिन्न प्रश्नहरू आइरहेका छन्, विभिन्न टीका टिप्पणीहरू पनि आइरहेका छन्। पक्कै पनि दर्शकवृन्द, प्रधानमन्त्री सुशीला कार्की यति बेला कुनै पनि दलबलसँग सम्बन्ध नभएको स्वतन्त्र व्यक्तिलाई मन्त्री बनाउन चाहनुहुन्छ। धेरैजनाको नामहरू आइरहेको छ, तर कस्तो व्यक्तिलाई मन्त्री बनाउने भनेर छान्न मुस्किल परिरहेको अवस्था छ। छोटो समयमा धेरै कामहरू गर्नुपर्ने प्रधानमन्त्रीले यति बेला मन्त्रीमण्डल गठनमै अल्झिरहेको देखिन्छ। पहिलो चरणमा 3 जना मन्त्रीहरू छानिसकेको छ भने दोस्रो चरणमा 4 जना मन्त्रीहरू छानिएको छ। मन्त्रीहरूको सङ्ख्या घटाएर 11 जना मात्रै मन्त्री बनाउने भनेको मन्त्रीमण्डलमा अझै पनि मन्त्रीमण्डल पूर्ण भइसकेको छैन। पहिलो चरणमा कुलमान घिसिङ ऊर्जा मन्त्री बनेका छन् भने ओम प्रकाश अर्याल गृहमन्त्री भएका छन्। त्यस्तै गरी रामेश्वर खनाल अर्थमन्त्री बनेका छन्। दोस्रो चरणमा पनि सबैजनाले रुचाएको देशको समस्या व्यवस्था र नीति नियम बुझेको विज्ञ व्यक्तिहरू मन्त्री हुनुभएको छ। महावीर पुन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री बनेका छन् भने मदन प्रसाद परियार कृषि तथा पशुपन्छी विकास मन्त्री बनेका छन्। जगदीश खरेल सञ्चार तथा सूचना प्रविधि मन्त्री बनेका छन् भने अनिल कुमार सिन्हा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बनेका छन्। पक्कै पनि दर्शकवृन्द, सबैजना मन्त्रीहरू आम नेपाली जनताहरूले रुचाएको, सबैजना आफ्नो क्षेत्रमा सफल भएको र विज्ञ व्यक्तिहरू मन्त्री बन्नुभएको छ। सधैँभरि फेल हुने देशलाई यसपटक भने उत्कृष्ट नम्बर दिलाएर सफल पार्ने जिम्मा तपाईँहरूको हातमा छ। फेरि पनि असफल पार्ने कुनै पनि छुट कुनै पनि मन्त्रीहरूलाई हुने छैन।